दर्शक महानुभावहरू, हार्दिक नमस्कार एवं स्वागत अभिवादन गर्न चाहन्छौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नवीन भाइ 85 युट्युब च्यानल मार्फत सुन्दर पर्यटकीय धार्मिक क्षेत्र शीतल गुफाको बारेमा यो भिडियो। नेपालकै सुन्दर नगरी पोखराबाट पश्चिमतर्फ करिब 35 किलोमिटर पछि आउने एउटा सुन्दर गन्तव्य नयाँ पुल नजिकै रहेको शीतल गुफा धार्मिक क्षेत्र पनि हो। शीतल गुफा धार्मिक क्षेत्र अन्नपूर्ण गाउँपालिका कास्कीको वडा नम्बर 5 झोबाङ स्थित ठाउँमा अवस्थित रहेको छ। पर्यटकीय हिसाब र धार्मिक आस्था बोकेको यस सुन्दर पर्यटकीय गन्तव्यको यो दृश्य यहाँ पोखरा बागलुङ राजमार्ग अन्तर्गत नौडाँडा, काँडे र लुम्ले घुम्ती पश्चात गिरिचोक आउँछ। गिरिचोक नजिकै रहेको यस सुन्दर एउटा पर्यटकीय स्थल, धार्मिक स्थल र हिन्दू धर्म संस्कृति अनुसार विविध आस्था बोकेको एउटा गन्तव्यको रूपमा परिचित शीतल गुफा। अन्नपूर्ण गाउँपालिकाकै पहिचानको रूपमा अवस्थित शीतल गुफा दुईवटा ठुला ठुला पहाडहरूको बीचमा रहेको छ। गगनचुम्बी पहाडहरूको बीचमा साँगुरो भाग सहित फैलिएर रहेको यस धार्मिक क्षेत्र अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 कास्की झोबाङमा पर्दछ। पोखरा बागलुङ राजमार्ग अन्तर्गतको नयाँ पुल खण्डभन्दा केही माथि अवस्थित यो क्षेत्र धार्मिक क्षेत्रको रूपमा पनि परिचित रहेको छ भने अन्नपूर्ण गाउँपालिकाकै धार्मिक र पर्यटकीय स्थलको रूपमा परिचित रहिआएको क्षेत्र हो। यो क्षेत्रमा तपाईँ देख्न सक्नुहुनेछ सुन्दर गगनचुम्बी एउटा पहाड छ। त्यो पहाडको बीचबाट कलकल एउटा झरनाको रूप लिएर कलकल पानी बगिरहेको छ। यात्राका लागि र पर्यटकहरूका लागि यस स्थानमा जानको लागि सजिलो होस् भनेर स्थानीय ढुङ्गा प्रयोग गरेर सुन्दर बाटो निर्माण गरिएको छ भने ठाउँ ठाउँमा विभिन्न मन्दिरहरू निर्माण गरिएको छ। दुईवटा पहाडको बीचमा बग्ने कलकल रूपमा बगिरहने, अनवरत बगिरहने यो खोलाको सुस्केराहरूसँगै पर्यटकहरूलाई लोभ्याइरहेको छ। यात्राकै दौरानमा अघि बढिरहँदा बर्खायामले गर्दा अलिकति बाटो चिप्लो देखिए पनि हेर्नका लागि भने निकै सुन्दर र मनमोहक देखिन्छ। उत्तरतर्फ अन्नपूर्ण हिमशृङ्खला, त्यस्तै गरेर सुन्दर पर्यटकीय गाउँ लुम्ले अवस्थित रहेको यस क्षेत्रमा पर्यटकहरू आकर्षित रहिरहेको पनि पाइन्छ। झोबाङ गाउँ आफैमा सुन्दर गाउँ रहे पनि पर्याप्त रूपमा प्रचार प्रसारको अभावमा यो क्षेत्र निकै पिछडिएको अनुभव हामीलाई भयो। बाहिरी वातावरणमा पानी नपरेको भए पनि जब हामी यस छेउमा पुग्छौँ, छेउमा पुगेपछि हामी पानीले भिजिरहेका छौँ। संयोगवश शीतल गुफा बन्द रहे पनि हामीले बाहिरबाट केही दृश्यहरू कैद गऱ्यौँ। हेर्दा अत्यन्तै मनमोहक लाग्ने दृश्य हामीले यो शीतल गुफाभित्र देख्न पायौँ। यति कुराले मात्रै पुग्दैन, सुन्दर पर्यटकीय एवं धार्मिक क्षेत्र शीतल गुफाको वर्णन। यसभित्र हामीले देख्न सक्छौँ सुन्दर मुक्तिनाथकै झल्को दिलाउने खालका धाराहरू निर्माण गरिएको छ, जुन पर्यटक लोभ्याउने एउटा मुख्य आकर्षण स्थलको रूपमा पाउन सकिन्छ। यसरी हेर्दा एकपटक पुग्नै पर्ने गन्तव्यको रूपमा परिचित यस शीतल गुफाले नेपालको पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निश्चित देखिन्छ। यसको संरक्षण, विकास र प्रचार प्रसारमा सम्पूर्णको ध्यान केन्द्रित रहोस्। सबै पक्षसँग सहकार्य गरेर यस क्षेत्रको पर्यटन प्रवर्धनमा स्थानीय स्तर, प्रदेश स्तर र राष्ट्रिय स्तरबाट पनि पर्यटन प्रवर्धनका निम्ति कार्यक्रमहरू तय गरेर आन्तरिक तथा बाह्य पर्यटनको आकर्षणको केन्द्रको रूपमा यस क्षेत्रलाई विकसित गर्न सकिने कुरा कसैले पनि नकार्न सकिँदैन। त दर्शक महानुभावहरू, तपाईहरूसँग पनि यस्तै यस्तै भिडियोहरूका साथमा उपस्थित हुने बाचाका साथ आजको लागि भने हामी पनि यहाँहरू माझबाट बिदा माग्दछौँ। तपाईँहरू पनि यस्तै यस्तै रमाइला रोचक भिडियोहरू चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल नवीन भाइ 85लाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने विश्वासका साथ हामी पनि आज्ञा चाहन्छौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सुखी रहनुहोस् अनि खुसी रहनुहोस्। हार्दिक नमस्कार।